Hello again, welcome to Tilak Teaching है। आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ कि, किनकि आज भनेको सबैभन्दा डिफिकल्ट च्याप्टर फिजिकल केमिस्ट्रीको नै डिफिकल्ट भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकलमा छौँ हामी है। त्यसो पनि कहाँ छौँ हामी? पार्ट वानमा। यो भनेको हाम्रो पार्ट वान भिडियो हुनेछ, जसमा एकदम क्युरियोसिटीको साथ हामी के गर्छौँ, भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकल्स गर्छौँ, त्यो पनि एकदम इजी पारामा। ओके छ नि? लो let's start गरौँ। अब हामी स्टार्ट गर्छौँ मजाले। हाम्रो क्वेसन वान यता दिएको छ है। यो क्वेसन अगाडि आफै ट्राई गर्ने, प्र्याक्टिस गर्ने, यदि सल्भ हुन्छ भने हुन्छ, नत्र भने ठ्याक्क पारामा के गर्ने, भिडियो हेर्ने, फुल भिडियो। यसमा चाहिँ के गर्ने, मैले कम्प्लिट गर्छु, सोल्युसन गरिदिएको हुन्छु। ओके छ नि? ल, हामीलाई के भनेको छ, हामी सर्ट एकचोटि रिड गरौँ। कन्सन्ट्रेटेड नाइट्रिक एसिड युज गरिन्छ अरे ल्याबोरेटरी रिएजेन्टमा अरे। ओके छ नि? Usually contain 69% by mass हो। मासबाट 69% छ भनेको के हो है, हामीलाई पर्सेन्टेज डब्लु बाई डब्लु दियो हो कि, कति भनेको 69% दिएको। ओके छ नि? अनि by mass of nitric acid, यो हाम्रो कसको कुरा गरे हो, यो हाम्रो नाइट्रिक एसिडको कुरा गरे हो। The density of nitric acid is 1.41 छ भनेको नाइट्रिक एसिडको डेन्सिटी दिएको छ है। डेन्सिटी दिएको छ कसको, नाइट्रिक एसिड। यसलाई हामी कसरी सिम्बल दिन्छौँ, डेन्सिटी अफ नाइट्रिक एसिड कति दिएको छ, हामीले दिएको छ 1.41 ग्राम पर सेन्टिमिटर क्युब दिएको छ। त्यसपछि हामीले भन्यो क्यालकुलेट भोल्युम र नर्मालिटी निकाल्ने अरे के। सो भोल्युम निकाल्ने अरे, भोल्युम भनेको हामीलाई थाहा छ नि भी हो। अनि अर्को नर्मालिटी निकाल्ने गरे, नर्मालिटी भनेको के हो, एन हो। Of solution containing 23 gram of nitric acid, जसमा चाहिँ 23 ग्राम अफ के छ, नाइट्रिक एसिड छ। सो मास अथवा वेट भन्दा पनि हुन्छ, weight of nitric acid, mass अथवा वेट अफ नाइट्रिक एसिड भनेको कति रहेछ हाम्रो 23 ग्राम दिएको रहेछ। यति चाहिँ हाम्रो दिएको क्वेसन गिभनमा के के दिएको छ। अब हामीलाई क्वेसन हेरेर हामीले थाहा पाइसक्यौँ कि हामीले अगाडि भोल्युम निकाल्ने, नर्मालिटी निकाल्ने है, यसलाई अल्टरनेट गर्दा पनि हुन्छ। सो यस्तो गिभन क्वेसन दियो भने हामीले बुझिहाल्ने, पर्सेन्टेज डब्लु बाई डब्लु दिएको बेला अनि नर्मालिटी निकाल्ने फर्मुला एउटा हाम्रो डाइरेक्ट फर्मुला छ, हामीले त्यो फर्मुला चाहिँ याद गर्नु पर्यो। अनि त्यसलाई डाइरेक्ट के गर्छौँ हामी, एप्लाई गर्ने काम गर्छौँ। हामीलाई त्यो फर्मुला दिएको छ, अब कसरी थाहा पाउनु त, एकदम इजी। नर्मालिटी भनेको के हुन्छ है, पर्सेन्टेज डब्लु बाई डब्लु हुन्छ इन्टु डेन्सिटी हुने भयो, अनि मल्टिप्लाई 10 हुन्छ है। यदि नर्मालिटी छ भने तलपट्टि इक्विभ्यालेन्ट वेट हुन्छ, तर यदि यहाँनिर मोलारिटी दियो भने तलपट्टि के हुन्छ, मोलिकुलर वेट हुन्छ। अब हामीले फर्मुला एप्लाई गरिदिउँ। अब हामीले पर्सेन्टेज डब्लु बाई डब्लु कति दिएको छ, 69% भनेको यो कति दियो, 69। अब डेन्सिटी कति दिएको छ, डेन्सिटी दिएको छ 1.41, 1.41 इन्टु 10को 10 छ। तलपट्टि चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट कसको निकाल्ने, equivalent weight of nitric acid है। हामीलाई थाहा छ कि थाहा छैन, थाहा छैन भने निकाल्नु पऱ्यो नि। जस्तै नाइट्रिक एसिडको इक्विभ्यालेन्ट वेट के हुन्छ, हाइड्रोजनको 1, नाइट्रोजनको 14, ठिक छ, अनि अक्सिजन कति हुन्छ 16, 16 त्यहाँ 48। यो सबै जोड्दा कति आउने भएछ, 63 आउँछ। यो 63 चाहिँ हाम्रो के छ, equivalent weight of nitric acid छ हो। त्यो चाहिँ हामी ट्याक्क तलबाट के गर्छौँ, पुट गर्छौँ हो होइन, किनकि इक्विभ्यालेन्ट वेट निकाल्ने हाम्रो फर्मुला के हो, एटोमिक वेट डिभाइड भ्यालेन्सी हो, भ्यालेन्सी। तर भ्यालेन्सी एउटामा के छ, यदि एसिड छ भने बेसिसिटी हुन्छ, अब एउटा छ सो के गर्छौँ 63 डिभाइड 1, त्यो भनेको कति हुन्छ, 63 नै हुन्छ। अब हाम्रो फाइनल के भयो, 69 मल्टिप्लाई 1.41 इन्टु 10 भयो, तलपट्टि के भयो 63 भयो। अब यसलाई ट्याक्क के गर्ने, क्यालकुलेटरमा गएर हानिदिने, क्यालकुलेटरमा गएर ट्याक्क पारामा हेर्नु राख्ने है। म पनि क्यालकुलेटर ट्याक्क राख्छु, कति एन्सर आउँछ है। ल अब जब हामी क्यालकुलेटरमा यसलाई पुट गर्छौँ है, अब एन्सर कस्तो आउँछ भनेपछि हाम्रो 10 छ, त्यसपछि डिभाइडमा 63 छ, हाम्रो एन्सर चाहिँ आउँछ 15.44 आउँछ। कति आउँछ, 15.44 आउँछ। यो हाम्रो के आउने भयो, नर्मालिटी आउने भयो। क्लियर छ? अनि हामीले अर्को निकाल्ने भनेको के छ, भोल्युम निकाल्ने भनेको छ। अब भोल्युम निकाल्न एकदम सजिलो छ है। हामीलाई थाहा छ नि डेन्सिटी छ त, डेन्सिटी भनेको त के हो, मास बाई भोल्युम हो, मास बाई भोल्युम हो। अब हामीले निकाल्नु पर्ने के हो, हामीले निकाल्नु पर्ने हामीलाई भोल्युम भनेको छ। सो भोल्युम भनेको के हुन्छ, मास बाई डेन्सिटी हुन्छ। अब मास र वेट त एउटै हो, भनेको यो मास र वेट चाहिँ नाइट्रिक एसिडको हो कि, कति दिएको छ, ए मास अथवा वेट अफ नाइट्रिक एसिड भनेको 23 ग्राम दिएको छ हो, यसको भ्यालु चाहिँ 23 रहेछ है। अनि तल्लोपट्टि हामीलाई दिएको छ अर्को डेन्सिटी रो, हामीले कति दिएको छ डेन्सिटी, हेरौँ त, हामीले माथि हेरौँ, डेन्सिटी चाहिँ 1.41 दिएको छ हो। त्यो कुरा हामीले पुट गर्छौँ 1.41, फाइनली भोल्युम पनि आउँछ। यसलाई ट्याक्क के हो भने हामीले यसरी क्यालकुलेटरमा गएर पुट गर्नुपर्छ। 23 डिभाइड हामी के गर्छौँ, 1.41 गर्छौँ। यसरी हामीले पुट गर्दा कति एन्सर आउँछ भनेपछि 16.31 आउँछ। कति आउँछ? 16.31 आउने भयो है। हामीले केही गर्दैनौँ, सिम्पल गएर क्यालकुलेटरमा पुट गर्छौँ अनि त्यहाँबाट हामीले मजाले भ्यालु निकाल्न सक्छौँ। अब भोल्युम केमा हुन्छ हाम्रो? युजुअली हामीले लिटर र एमएलमा है। हामीले चाहिँ अलिकति एमएलमा बढी राखेको हुन्छौँ, किन भनेपछि हामीले यहाँ ग्रामको कुरा गरेको छ है, ग्रामको कुरा गरेको यतापट्टि, सो हामीले एमएलमा राख्छौँ। भोल्युम भनेको स्ट्यान्डर्ड एमएल। हामीले दिएको क्वेसन के थियो अगाडि? नर्मालिटी भोल्युम निकाल है। हामीले मजाले निकाल्यौँ, नर्मालिटीको डाइरेक्ट फर्मुला पुट गऱ्यौँ। त्यसपछि हामी के गर्यौँ? मजाले भोल्युम पनि निकाल्यौँ। कसरी निकाल्यौँ? डेन्सिटी चाहिँ मास बाई भोल्युम हुन्छ। यसरी हामीले यो निकाल्न दुइटा सक्यौँ। यसरी हामीले एक नम्बरको क्वेसन मजाले सोलुसन गऱ्यौँ, त्यो पनि कन्सेप्चुअल पाटोबाट। एकदम इजी रहेछ नि, रहेछ। सो अब जान्छौँ हामी के अरे अर्को क्वेसनमा है, टु नम्बर क्वेसनमा। पुट जम्प हानिहालौँ त ल, ओके छ नि। अब जान्छौँ हामी के अरे टु नम्बर क्वेसन। अब हामीले टु नम्बर क्वेसन कस्तो दिएको छ? यस्तो दिएको छ। अगाडि ट्याक्क पारेर के गर्ने तपाईँहरूले? ट्याक्क पारेर यसलाई पढिहाल्ने कि रिड गरिहाल्ने। अब रिड गर्ने बित्तिकै ने सल्भ गर्न ट्राई गर्ने है। सल्भ भए हुन्छ, नभए पनि केही छैन, अब सल्भ हुन्छ है। अब हामीले के गर्छौँ? टु नम्बरको सोलुसन गर्छौँ, टु नम्बरको सोलुसन गर्छौँ। ओके छ नि। ल, अब हामीलाई दिएको छ एउटा एक्वास सोलुसन छ अरे के। एक्वास सोलुसन भनेको के हो? एक्वास भनेको पानी मिसिएको। जस्तै कुनै एउटा भाँडो छ गरे, यहाँ भाँडोमा हामीले पानी हाल्यौँ अनि अरू कुनै एउटा कम्पाउन्डहरू हाल्यौँ भनेको त्यो सोलुसन त बन्यो। सोलुसन भनेको त्यहाँ एउटा सोल्युट पनि छ, सँगसँगै सोल्भेन्ट पनि छ है। अनि सोल्भेन्टमा हामीले के युज गऱ्यौँ? हामीले वाटर युज गऱ्यौँ र सोल्भेन्टमा कुनै चिज हुनसक्छ है, यसले के गर्छ? घुलाउँछ हो। यसरी एउटा सोलुसन बनेको छ। अनि एक्वासको मिनिङ चाहिँ त्यहाँ चाहिँ पानी छ। अब डाइबेसिक एसिड भनेको के हो है? एसिड त छ, तर डाइबेसिक भनेको कुनै एउटा एसिड छ गरे, ओके छ नि है, जसको चाहिँ के छ हाम्रो बेसिसिटी 2 छ अरे के। जसको बेसिसिटी कति दिएको छ हामीलाई? 2 दिएको छ, किनकि डाई भनेकै 2 हो, बुझ्नु भाइ। डिआई डाई भनेको कति हो? 2 हो। डाई भनेको कति रहेछ? 2 रहेछ। कन्टेन यति acid per liter of solution भनेको 17.17 ग्राम छ, तर पर लिटरमा भनेको 1 लिटरमा कुनै पनि चिज हुनु भनेको 1 लिटरमा यति ग्राम यति ग्राम भनेको ग्राम पर लिटर दिएको के। हामीले के दिएको? ग्राम पर लिटर दिएको। कति छ? 17.17 दिएको छ हामीलाई। ओके छ नि। त्यसपछि हामीलाई भनेको छ उसँग डेन्सिटी पनि छ अरे यति ग्राम पर लिटरको। सो डेन्सिटी भनेको के त? हामीलाई थाहा छ नि, डेन्सिटी भनेको त के हो? रो। डेन्सिटी दिएको छ 1.0077 दिएको छ। अनि के दिएको छ? ग्राम पर लिटर है, ग्राम पर लिटर। अनि हामीलाई भनेको छ एसिडको मोलार मास दिएको छ के। मोलार मास अफ एसिड भनेको मोलिकुलर मास है, मोलिकुलर मास त मोलिकुलर वेट है, जुन भन्दा पनि भयो मोलिकुलर वेट अफ एसिड। हामीलाई एसिड दिएको छ है, एसिडको मोलिकुलर कति रहेछ? 118 दिएको छ। अनि हामीले निकाल्ने भनेको छ के? मोलारिटी एउटा निकाल गरे, त्यसपछि मोलालिटी निकाल गरे भनेको के छ? एउटा चाहिँ हामीलाई मोलारिटी निकाल गरे, अर्को चाहिँ हामीले के निकाल भनेको छ? मोलालिटी निकाल गरे। अब यो दुइटै भनेको के हो हामी मजाले बुझ्छौँ। ओके छ नि है, मजाले भिडियो हेर्नुपर्छ कि एकदम क्लियर कन्सेप्ट हुन्छ सिसी। ल, अब हामीले अगाडि के गर्छौँ? फर्मुला जान्छौँ कि फर्मुला चाहिँ जानु पऱ्यो नि, कुनै पनि न्युमेरिकलमा हामीले फर्मुला जानुपर्छ, अलिक बढी जस्तो को युज हुन्छ। अब हामीलाई मोलालिटी दिएको छ, मोलारिटी दिएको छ भने एउटा चाहिँ फर्मुला बढी इम्पोर्टेन्ट हुन्छ। हामीलाई थाहा छ मोलारिटी निकाल्ने फर्मुला के हो? मोलारिटी भनेको ग्राम पर लिटर डिभाइडमा मोलिकुलर वेट, किनकि एम छ भने एम यति यहाँ नर्मालिटी भइदिएको भए चाहिँ यहाँ इक्विभ्यालेन्ट वेट हुन्थ्यो। ओके छ नि। ल, अब हामीलाई ग्राम पर लिटर भनेको 1 लिटरमा कति ग्राम दिएको छ त, त्यो चाहिँ हामीलाई गिभन छ। कति दिएको छ? 17.7 दिएको छ। हो, त्यो कुरा हामीले ट्याक्कै गर्छौँ, पुट गर्छौँ। अनि तलपट्टि हामीलाई भनेको छ मोलिकुलर वेट है, एसिडको मोलिकुलर वेट दिएको छ कि दिएको छैन? दिएको छ। एसिडको मोलिकुलर वेट दिएको छ 118। ओके छ नि, 118। त्यसलाई के गरौँ? क्यालकुलेटरमा पुट गरौँ। म पनि के गर्छु? क्यालकुलेटरमा पुट गर्छु है। तपाईँले पनि ट्याक्कै क्यालकुलेटर राख्नु होला। ट्याक्कै 17.7 छ, तलपट्टि 118 छ, यो डिभाइड गर्दा 0.15 आयो। कति आयो? 0.15 मोलारिटी एन्सर आयो। अब यसपछिको चिज भनेको छ हामीले मोलालिटी निकाल भनेको छ। हामीले के भनेको छ? यो मोलालिटी निकाल भनेको छ। यसको एउटा फर्मुला छ, मोलालिटी निकाल्ने फर्मुला, जब चाहिँ मोलारिटी दिएको हुन्छ है। मोलालिटी भनेको के हो? मोलारिटी हो इन्टु 1000। ओके छ नि, मोलारिटी इन्टु 1000। त्यसपछि तलपट्टि के हुन्छ? 1000 माइनस मोलारिटी इन्टु के हुन्छ? डेन्सिटी हुन्छ। 1000 minus molarity into density हुन्छ। यो रो भनेको के हो? डेन्सिटी हो। अब हेरौँ, यो मोलारिटीको भ्यालु कति दिएको छ? हामीलाई थाहा छ नि, भर्खरै हामीले निकाले हो कि 0.15 दिएको छ। 0.15 इन्टु 1000 दियो। तलपट्टि चाहिँ हामीलाई 1000 माइनस, फेरि हामीले हेरौँ त मोलारिटी दिएको छ सिम्पल छ नि, मोलारिटी भनेको त 0.15 हो नि, हो त्यही 0.15 राख्छौँ। अनि यो भनेको रो, रो भनेको डेन्सिटी, याद गरौँ त्यो पल हामीले डेन्सिटी दिएको छ, यति यति दिएको छ, त्यति नै हामी यहाँ राख्छौँ 1.0077 है। अब यसपछि के गर्छौँ हामीले क्यालकुलेटरमा ट्याक्कै पुट गर्छौँ। अगाडि हामीले क्यालकुलेटर राख्ने, अनि त्यस क्यालकुलेटरमा के गर्ने भ्यालुहरू पुट गर्ने। जस्तै म पनि गर्छु, तपाईँहरूले पनि ट्याक्क गर्नुहोस् कि, हेरेपछि गरिहाल्नुपर्छ। ओके छ नि? ल मैले भ्यालु पुट गर्दैछु, ओके छ नि? तपाईँसँग लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे जे गर्न मन छ सब गर्नुहोस्। 1000 छ माइनसमा है, सब्सक्राइब पनि गर्नु होला है, त्यो चाहिँ मैले भन्नु पर्दैन है, तपाईँ चाहिँ गरिहाल्नुहुन्छ। त्यही पनि 0077 यति गर्दा कति एन्सर आयो? 0.150 आयो। कति आयो? 0.150 आयो है। अब हामीले मोलारिटी दिएको छ, सो यहाँ मोलारिटी आयो। हामीले के गर्यौँ सिम्पली फर्ममा मोलारिटी भनेको ग्राम पर लिटर भनेको एक लिटरमा कति ग्राम दिएको छ त्यो र मोलिकुलर वेटको रेसियो हो नि, त्यसको भ्यालु पुट गर्छौँ, एन्सर निकाल्छ। भनेको भ्यालु पुटिङ एन्सर कुटिङ भए जस्तै भएको छ नि, हो त्यही हो। मोलारिटी भनेको मोलारिटी इन्टु 1000, अनि 1000बाट मोलारिटी इन्टु डेन्सिटी गर्छ। यसरी हामीले एन्सर मजाले निकाल्न सक्छौँ है। एकदम सिम्पल तरिका छ कि। अनि यहाँनिर कुरा आउला, कहिले सोध्न सक्ला मोलालिटी भनेको के हो, यसलाई कसरी डिफिनेसन गर्ने, कसरी डिफाइन गर्ने। मोलालिटी भनेको केही पनि होइन, वेट अफ सोल्युट डिभाइडमा वेट अफ सोल्भेन्ट हो, वेट अफ सल्भेन्ट। त्यसपछि के हुन्छ 1000। अब यहाँ मोलालिटीमा अगाडि एम छ भने तल के हुन्छ मोलिकुलर वेट हुन्छ है। यसको फर्मुला हो, अथवा यसलाई डिफाइन पनि गर्न सकिन्छ कि weight of solute divide weight of solvent into 1000 divide molecular weight. यसरी हामीले 2 नम्बरको एन्सर मजाले सल्भ गऱ्यौँ है। अब चाहिँ जान्छौँ हामी 3 नम्बरमा। ओके छ नि, 3 नम्बरमा कति पनि ढिला नगरी है। ल अब जाउँ हामी ट्याक्क पारामा 3 नम्बरमा। क्वेसनले कस्तो भनेको छ ट्याक्क भएर रिड गरौँ त। ए क्वेसनले यस्तो भनेको छ, what volume of N/2 र N/10 एचसिएललाई मस्ट बी मिक्स्ड गरे, दुइटालाई मिक्स गर्ने गरे। जस्तै मानौ कुनै दुईटा कुरा छ भने के गर्छौँ हामी, दुईटालाई एक ठाउँ मिक्स गर्छौँ, हो त्यही कुरा भन्न खोजेको कि है। जस्तै हामीले के भनेको छ भनेपछि एउटा what volume of N/2 कुनै एउटा हाम्रो कुनै भाँडो छ, त्यो भाँडोमा चाहिँ N/2 HCl छ गरे हो नि त। अनि एउटा अर्को पनि भाँडो छ गरे, अनि अर्को एउटा भाँडो छ गरे, अर्को एउटा भाँडो छ, त्यसमा चाहिँ N/10 HCl छ। भन्न खोजेको के छ, अर्को भाँडोमा चाहिँ हाम्रो है N/10 HCl दिएको छ। अनि त्यो दुइटैलाई के गर्ने भनेको छ, मिक्स्ड गर्ने भनेको छ। भनेको दुइटालाई एकैचोटि मिक्स गर्ने। मैले यिन दुइटालाई के गर्छु एकचोटि मिक्स गर्छु, एउटा भाँडो बन्छ। त्यो भाँडो टु गिभ 2 लिटर छ गरे, भनेको 2 लिटर छ गरे, 2 लिटर। अनि अफ N/5 HCl भनेको के हो, उसको नर्मालिटी N/5 HCl रहेको छ। भनेको मानौ यो एउटा भाँडोमा मैले यो चिज राखेको छु है, जसको N/2 HCl छ, नर्मालिटी हामीलाई 1/2 दिएको छ। यतापट्टि एउटा अर्को ढुङ्गा छ, भनेको यो ढुङ्गा भन्दा यसलाई बिकर भन्ने, एउटा भाँडोमा N/10 HCl राखेको छ। अब जब हामी के गर्छौँ दुवैलाई एउटा मिक्स गर्छौँ नि, के बन्छ अर्को एउटा सिङ्गल चिज बन्छ के। भनेको यो दुईटा कुरा छ त, यो दुईटा कुरालाई एकैचोटि फ्युज गर्दा अथवा दुईटालाई मिक्स गर्दा एउटा चिज बन्छ, फाइनल चिज हो। त्यही नै कुरा हामीलाई भन्न खोजेको हो। हामीले भनेको छ भोल्युम निकाल्ने गरे, भनेको यसको पनि भोल्युम निकाल्ने गरे, यसको पनि भोल्युम निकाल्ने गरे। अब हेरौँ, जस्तै यस्तो खालको नर्मालिटीको मिक्सर आयो भने, जस्तै मानौ अगाडि एउटा भाँडो छ, भाँडोमा 20 ml छ, अनि अर्को भाँडो छ 30 ml। जब हामीले यो दुईटा भाँडोलाई एकासमा मिक्स गर्छौँ नि, एउटा जुन भी मिक्स बन्छ त, त्यो भी मिक्स भनेको सुरुमा रहेको भोल्युम र अन्तिमको भोल्युमलाई जोडिदिन्छ, भनेको के हुन्छ 20 प्लस 30 हुन्छ, that means कति हुन्छ 50 ml बन्छ हो। त्यसै गरी नै हामीले यहाँ दुईटामा भोल्युम निकाल्ने भनेको छ। मैले के गर्छु भनेपछि यो भाँडोमा जुन N/2 HCl छ त, त्यसको भोल्युमलाई मैले एक्स मानिदिन्छु। भनेपछि यो दोस्रो भाँडोमा रहेको भोल्युम कति हुन्छ त, ल हेर, यो भाँडोमा रहेको भोल्युम र यो भाँडोमा रहेको भोल्युमलाई हामी के गर्ने हो, जोड्ने हो अथवा के गर्ने हो, मिक्स गर्ने हो र एउटा सिङ्गल बन्ने हो है। अनि हाम्रो जुन सिङ्गल बनेको फाइनल भोल्युम 2 लिटर छ भने यो चाहिँ के हुन्छ 2 माइनस एक्स हुन्छ। कसरी, यति हामीले यो एक्स र 2 माइनस एक्सलाई जब जोड्छौँ नि, यो प्लस एक्स माइनस एक्स गरेको कति बच्छ 2 लिटर, जो चाहिँ हाम्रो के हो फाइनल हो। यसरी हामीले भोल्युमहरू निकाल्यौँ, लेट गऱ्यौँ। अब हामीले के निकाल्ने भनेको छ, एक्स निकाल्ने भनेको छ। अब हामीले एउटा फर्मुला के थाहा छ भनेपछि जुन रिजल्टेन्ट मोलारिटी हुन्छ त, यो मोलारिटी इक्वेसन कि एनटिभिटी, त्यो भनेको के हो N1 V1 plus N2 V2 हो। यो कस्तो अवस्थामा, यति दुइटै एसिड छन्, यति दुइटै एसिड छन् भने यसरी जोड्छौँ, यति दुइटै बेस छन् भने पनि यसरी नै जोड्छौँ। तर एउटा एसिड भन्ने चिज आइदियो, एउटा बेस, एसिड र बेस मिक्स गर्दा के बन्छ फेरि हाम्रो रिजल्टेन्ट जुन नर्मालिटी इक्वेसन हुन्छ त्यो भनेको N1 V1 minus N2 V2।
जहाँ एनटी भनेको रिजल्टेन्ट नर्मालिटी र भिटी भनेको रिजल्टेन्ट भोल्युम हो है। अब हामीले यही फर्मुला ट्याक्कै गर्छौँ, एप्लाई गर्छौँ। अब हामीले एनटी भिटी भनेको छ है, हामीलाई निकाल्ने त खास के हो? भोल्युम। अब एनटी भनेको रिजल्टेन्ट नर्मालिटी कति दिएको छ? एन बाई फाइभ भनेको कति छ? वान बाई फाइभ छ। यो भिटी भनेको रिजल्टेन्ट भोल्युम कति दिएको छ? 2 लिटर हो, यो 2 राख्छौँ। एन वान भी वान भनेको हेरौँ त, एन वान पनि दिएको छ, भी वान पनि दिएको छ। एन वान चाहिँ वान बाई टू छ, अनि भी वान चाहिँ कति छ? एक्स छ, प्लस गरेँ। अनि एन टू भनेको पछाडिको लागि हेरौँ त कति छ? वान बाई टेन छ। भोल्युम चाहिँ हामीले टू माइनस एक्स लेट गरेको छौँ। अब के गर्छौँ हामीले? यसलाई नै सिम्पली सल्भ गरिदिन्छौँ कि यतापट्टि टू बाई फाइभ बन्यो, उतापट्टि एक्स बाई टू बन्यो, plus two minus x by के बन्यो? टेन बन्यो। अब के गर्ने? सल्भ गर्ने भनेको यो टेन इन्टु एक्स हुन्छ प्लस टू इन्टु टू गरेर टू एक्स बन्यो यतापट्टि, तलपट्टि टू इन्टु टेन ट्वेन्टी हुन्छ, यतापट्टि के भयो? टू बाई फाइभ भयो। अब टू इन्टु टू कति हुन्छ? फोर, सो 40 बन्ने भयो। यतापट्टि हाम्रो के बन्ने भयो? टेन एक्स छ प्लस फोर माइनस टू एक्स। अब हामीले यसलाई सल्भ गर्दैछौँ है, ओके छ नि। ल हाम्रो यतापट्टि टेन एक्स छ, ओके छ, अनि टू टू जा फोर हुन्छ, माइनस टू एक्स हुन्छ, भनेको four minus two x by twenty है, सरी टू टेन चाहिँ फोर्टी हुन्छ, यता गर्दा इन्टु फाइभ भन्छ, यो इन्टु के भन्छ? फाइभ भन्ने भयो। यतापट्टि के हाम्रो 40 भयो, यतापट्टि दस एक्समा दुई एक्स घटाइदियो अरे भनेको आठवटा एक्स बच्छ, अनि के छ? प्लस चार छ, ओके छ नि, अनि इन्टु पाँच भयो। यो पाँच इन्टुमा छ, यता लगिदेऊ के हुन्छ? चालिस भागा पाँच हुन्छ, इक्वल टु एट एक्स प्लस के भन्छ? फोर भन्ने भयो। अनि फाइनली के भन्ने भयो? Eight x plus four equal to eight भन्छ। यसलाई सल्भ गर्ने हो भने एट एक्स कति आउँछ? आठमा चार घटाए कति हुन्छ? चार हुन्छ। सो एक्स इक्वल टु कति हुन्छ? एक बाई दुई आउँछ। भने कति आयो? 0.5 आयो। भनेपछि एक्सको भ्यालु 0.5 लिटर आयो। तर हामीलाई त दुइटै भोल्युम निकाल्नु भनेको छ, भनेको भी वान चाहिँ कति भयो? 0.5 भयो, तर भी वान चाहिँ 0.5 भयो, तर भी टू भनेको कति हो है? भी टू भनेको कति हो? भी टू भनेको त हाम्रो के हो? टू माइनस एक्स हो। सो दुईमा एक्स घटाउनु भनेको कति हुन्छ? 1.5। सो हामीले के एन्सर निकाल्यौँ? यसको चाहिँ भोल्युम चाहिँ 0.5 रहेछ भने यसको चाहिँ कति रहेछ? 1.5 रहेछ। यसरी हामीले दुइटा के गरौँ? ट्याक्कै सल्भ गरेर निकाल्न सक्छौँ। अब हामीले तिनवटा क्वेसन गऱ्यौँ, हामीले ट्याक्क अहिलेसम्म तिनवटा क्वेसन गऱ्यौँ। अब यसपछिको क्वेसन चाहिँ हाम्रो सोल्युसन जुन न्युमेरिकल सोल्युसन छ यो चाहिँ हाम्रो पार्ट टूमा आउँछ है। यो सबै के हो? मैले अहिलेसम्म गरेको है तिनवटा चाहिँ धेरै रिपिट भएको भिभिआई इम्पोर्टेन्ट र एकदम बढी इक्जाममा सोधेको क्वेसन मैले लिएर आएको छु। र यस्तै अरू क्वेसन चाहियो इम्पोर्टेन्ट भनेपछि के गर्ने? कमेन्ट डाउन गर्ने है। म पार्ट टूमा अरू पनि दुई तिनवटा न्युमेरिकल ल्याउँछु है, स्पेसली भन्यो भने इक्जाम फोकस्ड है। Thank you for watching, keep supporting.